मखमली जुबन त्यसै जाने भोगेर अब। हात राखी कसम गीतमा पहिले बयान दिन्छु र मैले। चोखो माया गर्दा पनि धोका खानु पर्दो रहेछ।
नमस्ते, स्वागत छ मिडिया एनपी अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनलाई। वर्षा बस्नेत उपस्थित भइसकेको छु र आज मैले एकजना अतिथिलाई निम्ताइसकेको छु र हाम्रो साथमा हुनुहुन्छ ब्युटिफुल के भनौँ नायिका, गायिका र त्यसै गरी मोडल हुनुहुन्छ सिर्जु अधिकारीजी। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सिर्जुजी कार्यक्रममा।
Thank you.
व्यस्त हुनुहुन्छ अहिले?
अलिअलि त्यही हो, गीत सङ्गीतमा र अरूको गीतहरू पनि कलेक्सनमा गाइरहेको छु र आफ्नो एल्बम पनि निस्किँदैछ।
केमा व्यस्त हुनुहुन्छ होइन? सिर्जुजीलाई मोडल भनेर सम्बोधन गर्ने कि गायिका भनेर गर्ने कि के भनेर गर्दा तपाईँलाई चाहिँ मनपर्छ?
मलाई चाहिँ सुरुवातको दिनमा चाहिँ मोडलिङबाट आएको हुनाले मोडल भनेर चिन्नुहुन्छ, त्यसमा मेरो पहिचान बनिसकेको छ। र अहिलेका दिनहरूमा चाहिँ मलाई सिङ्गर भनेर चिन्दै हुनुहुन्छ। मलाई समग्र रूपमा एउटा राम्रो आर्टिस्ट हो भनेर चिन्दा हुन्छ।
आर्टिस्ट हुनुहुन्छ होइन?
हजुर, जे भन्दा पनि दर्शकहरूको, मेरो शुभचिन्तकहरूको इच्छा, मलाई मेरो इनर इन्ट्रेस्ट चाहिँ मलाई चिनाउन पर्दाखेरि चाहिँ मलाई सिङ्गर भनेर चिनाउन मनपर्छ।
जे भन्दा आफूलाई चिनाउनु पर्दा कस्तो हुँदैछ एक्सपिरियन्स दुवैको?
एक्सपिरियन्स त सुरुको दिनहरूमा मोडलिङमा म धेरै नै मोडलिङमा संलग्न भएँ होइन। तर मलाई मनपर्ने चाहिँ सिङ्गिङ नै हो। त्यो मेरो एउटा स्ट्रगल पिरियडमा मैले त्यो मोडलिङलाई अपनाएँ, बाध्यताले होइन, त्यो पनि रहरले नै हो, त्यो मेरो सोख हो। यो चाहिँ मेरो एउटा प्रोफेसन भन्न सक्छ। मेरो क्यारियरमा म सिङ्गिङलाई लैजान चाहन्छु। एकदमै अनुभवहरू बटुलेँ मैले मोडलिङमा।
अनुभव बटुल्नु भएको छ, राम्रो अनुभवहरू छ।
हजुर, एकदमै
अहिलेसम्म कतिवटा म्युजिक भिडियोमा अभिनय गरिसक्नुभयो?
2-3 दर्जन।
2-3 दर्जन भइसक्यो होइन?
हजुर,
आफ्नो गीतमा गर्नुभएको छ कि छैन?
आफ्नो गीतहरूमा त म गर्छु नै।
आफै गर्नुहुन्छ होइन?
हजुर,
कतिवटा गीत भइसक्यो आफ्नो गीतमा आफैले गर्नुभएको?
आफ्नो गीत चाहिँ 4-5वटा, 5वटा जति चाहिँ मेरो आफ्नोमा गरेको छु।
सिर्जु अधिकारी भनेर चिनाएको म्युजिक भिडियो चाहिँ कुन हो तपाईँलाई?
मलाई दोहोरीको गीत हो एउटा, खाडी मुलुक भन्ने, रामजी खाँड दाईसँग मेरो अभिनय छ त्यसमा रामजी खाँड दाजुकै आवाज छ र यो निशान डिसी दाजुको कम्पोज हो।
यसमा चिनाएको थियो। योबाट चाहिँ सिर्जु अधिकारी पनि केही गर्दैछिन् है भनेर चाहिँ अगाडि ल्याएको थियो सिर्जुजीलाई।
हजुर हजुर हजुर।
गीतको लिरिक्स याद छ भने सिङ्गरै हुनुहुन्छ, अलिकति सुन्दिनँ तपाईँको फर्स्ट जुन एउटा गीतले चाहिँ तपाईँलाई चिनाएको थियो होइन?
ओके, गाउन चाहन्छु। हो कहाँ छौ कता गयो, आउन घरमा फर्की, तिम्रै प्यारे बिरानो ठाउँ रुन्छे धर्की धर्की, ए परदेशी सुन। हो एक धरको यो सिन्दुर जोगाउन यहाँ गाह्रो भो, त्योभन्दा नि ठुलो तिमीलाई लाग्छ होला धान। Thank you.
गीत पनि यस्तो मिठो गाउनुहुन्छ होइन? मान्छे पनि यति राम्रै हुनुहुन्छ। फिल्म पनि गर्दै हुनुहुन्छ भन्ने सुनेको थिएँ होइन? र 5-6 वर्ष अगाडि पनि गरिसक्नु भएको थियो भने के छ फिल्ममा चाहिँ तपाईँको इन्ट्रेस्ट?
फिल्म गरेको हो 5-6 वर्ष अगाडि, राज शोभित बस्नेत सरको हो त्यो राज चाहिँ बाल कलाकारको रूपमा खेलेको थिएँ होइन। अहिले आएर चाहिँ मैले देवकी मुभीमा मेन लिडमै हो, एज एन एक्ट्रेस हिरोइनै भनेर खेलेको छु।
हिरोइन बनेर खेल्नुभएको छ होइन? डेब्यु
अफर डेब्यू चाहिँ राज भन्न पर्यो, डेब्यू मुभी चाहिँ त्यो भन्नु पर्यो।
एज अ बाल कलाकार तपाईँले गर्नुभयो
त्यो त बाल कलाकार भए पनि डेब्यू मुभी चाहिँ मेरो त्यो हो होइन। र एज एन लिड एक्ट्रेसमा चाहिँ म यो देव देवकी हो, माधव खरेल सरको हो यो चाहिँ।
देवदेवकीमा चाहिँ अब चाहिँ रिलिज हुने क्रममा छ।
हजुर, एकदमै एकदमै रिसेन्टली रिलिज होला सायद, हुने क्रममा छ अहिले।
कहिले रिलिज हुँदैछ फेरि? अहिले चाहिँ हुने क्रममा पनि छ र म्युजिक भिडियोमा पनि हुनुहुन्छ, व्यस्त हुनुहुन्छ होइन?
हजुर, अहिले चाहिँ मैले म्युजिक भिडियोहरूलाई अलिक कम गरेकी छु, किनभने सिङ्गिङलाई अलिकति टाइम दिनुपर्ने हुनाले मोडलिङमा टाइम दिनुपर्छ एकदमै होइन। त्यही भएर चाहिँ मोडलिङ अलिक कम गरेको छु म, अहिले सिङ्गिङलाई अलि प्रायोरिटी दिँदैछु अहिले चाहिँ।
र मोडलिङ गर्ने क्रममा होइन तपाईँले जति पनि मोडल को एक्टर को मोडल हुनुहुन्छ नि उहाँहरूसँग तपाईँले काम गरिसक्नु भएको छ र अहिले ब्रेक पनि लगाउनु भएको छ भन्नुभयो, अलिकति ब्रेक छ होइन, यो मोडलिङलाई चाहिँ अलिकति ब्रेक दिएर सिङ्गिङमा अलिकति अगाडि बढ्दै हुनुहुन्छ भन्नुभयो।
हजुर। हजुर। हजुर।
बिचमा जुन अहिले तपाईँले सोच्नुहुन्छ मैले यो मोडलसँग चाहिँ गर्न मलाई भिडियो गर्न मन छ भन्ने कोही तपाईँको दिमागमा कोही थियो र गर्न पाउनु भएन
मलाई चाहिँ मोडलिङ गर्न त धेरैजनासँग गरेँ होइन, गर्ने चाहिँ मोडलिङ गर्न चाहिँ एकजना आर्यन सिग्देलसँग मन छ।
मोडलिङ? र अब त नायिकाको रूपमा पनि
नायिकाको रूपमा पनि गर्छु होला सायद।
नायिकाको रूपमा चाहिँ कुराहरू भइरहेको छ भनेपछि चाँडोभन्दा चाँडै हामीले देख्न सक्छौँ सृजिजीलाई होइन।
कुराहरू भइरहेछ। हजुर, कुरा भइरहेछ, हेरौँ, let's see.
फिल्म जुन अहिले गर्नुभएको छ, फिल्म चाहिँ यस्तो अफर आइदियो म खेल्छु भन्ने छ कि छैन?
छ त्यो एउटा स्क्रिप्ट हेरेर त्यो क्यारेक्टर कस्तो छ, मेरो रोल कस्तो छ।
ड्रिम क्यारेक्टर कस्तो छ?
मेरो क्यारेक्टर कस्तो भने म एक त मेरो फेसको स्ट्रक्चर कस्तो छ भने एउटा इनोसेन्ट टाइपको फेस छ। मलाई ग्ल्यामर्स म सुट गर्दैन। मलाई एउटा एज एन भिलेजर गर्ल, एकदमै सिम्पल गर्लको उसमा भूमिकामा सुहाउँछ। त्यही भएर एउटा समाजमा केही समाजको रीतिरिवाजसँग कल्चरसँग सम्बन्धित त्यस्तो हिसाबको एउटा एकदमै मुख्य भूमिका त्यस्तो भयो भने चाहिँ केही परिवर्तन गर्छु भन्ने टाइपको कुनै सन्देशमूलक त्यस्तो क्यारेक्टर छ भने चाहिँ म गर्छु।
के चेन्ज ल्याउन चाहनुहुन्छ तपाईँको क्यारेक्टरबाट? तपाईँले सोचेको क्यारेक्टरबाट चाहिँ मैले यो क्यारेक्टर मैले यसरी गर्न पाएँ म समाजमा यो खालको चेन्ज ल्याउँछु भन्ने एउटा हुन्छ नि, के कुरा चाहिँ तपाईँलाई चेन्ज गर्न मन छ फिल्म इन्डस्ट्री या
हुन्छ हुन्छ, किनभने हामी कलाकार भनेको समाजको ऐना हो होइन, हामी प्रतिबिम्ब हो। हामीले जे गर्छौँ जस्तो गर्छौँ त्यो अरूले सिक्ने कुरा हो, हामीलाई फलो गर्ने कुरा हो। यदि हामीले नराम्रो गऱ्यौँ भने त्यसैलाई सबैजनाले सिक्नुहुन्छ कि टिप्नुहुन्छ, र हामीले राम्रो गऱ्यौँ भने यो हो है भनेर एउटा छाप बस्न जान्छ नि त। त्यही भएर त्यो हिसाबको त्यो त स्क्रिप्ट राइटरले लेख्ने कुरा हो होइन, कस्तो लेख्नुहुन्छ, तर समाजको मूल्य मान्यता, कल्चर र अलिकति केही परिवर्तन गर्नुपर्छ, नराम्रा कुराहरूलाई सुधार गर्नुपर्छ र आगामी दिनहरूमा राम्रो होस्, एउटा विकास एउटा प्रगतिको बाटो देखा परोस् भन्ने हिसाबको त्यस्तो किसिमको चाहिँ परिवर्तनहरू हो। त्यही त हो नि।
त्यही परिवर्तन चाहिँ एज अ तपाईँको क्यारेक्टरबाट चाहिँ तपाईँले चेन्ज गर्न चाहनुहुन्छ, कोसिस पनि गर्नुहुन्छ त्यो यदि क्यारेक्टर आयो भने त्यस्तो होइन।
हजुर, चेन्ज गर्न अवश्य अवश्य अवश्य।
र अब क्यारेक्टरको त कुरा छँदैछ होइन, फिल्म लाइनमा पनि तपाईँ हुनुहुन्छ, यस्तो राम्रै हुनुहुन्छ मान्छे, गीत पनि यस्तो मिठो गाउनुहुन्छ, अभिनय पनि राम्रो गर्नुहुन्छ,
Thank you. मैले धेरै ठाउँमा अहिले हात हाल्दैछु। म सङ्गीतकारको रूपमा पनि, एउटा कम्पोजरको रूपमा पनि म अगाडि बढिरहेको छु अहिले म्युजिक क्लासहरू लिएर। यो सङ्गीतलाई अझै गहिराइमा बुझौँ न, यसलाई अलिकति केही चेन्ज गरौँ न। लेडिज सङ्गीतकार पनि कम हुनुहुन्छ हाम्रो नेपालमा होइन। अलिकति एक्स्ट्रा भनौँ, जसलाई पनि हुन्छ नि एक्स्ट्रा भनौँ, अरूभन्दा एक्स्ट्रा भनौँ। त्यही भएर मैले म्युजिकमा केही गर्ने मेरो विचार छ, फ्युचर लाइफमा चाहिँ मेरो म्युजिकमा केही गर्छु भन्ने विचार छ। त्यही भएर गीतहरू कम्पोज पनि गरिरहेको छु मैले अहिले।
अनि कम्पोजमा पनि लाग्नु भएको छ। तपाईँलाई प्रपोज चाहिँ कतिको आउँछ?
त्यस्तो आउँछ नि, एकदमै आउँछ नि, त्यो त नर्मल कुरा हो नि, नेचुरल कुरा हो, यो उमेरमा आउनु परेन।
कस्तो कस्तो खालको प्रपोज आएको छ अहिलेसम्म चाहिँ
मर्नुहुन्छ, पागल हुनुहुन्छ कोही। कस्तो भने एकदमै नसुहाउने पर्पजहरू पनि आएको छ, जब कि मसँग सुटै नगर्ने मान्छे होइन, एकदमै अलग फिल्डको मान्छे, सोच्दै नसोचेको मान्छेहरू पनि मरिहत्ते गर्नुहुन्छ। कसैले हात काटेर ब्लडको लेटर पनि सेन्ड गर्नुभएको छ, पठाउनु भएको छ।
पठाउनु भएको छ?
धेरै आउँछ त्यस्तो पर्पोजहरू त।
तपाईँको लागि मरिहत्ते गर्ने त छन् होइन, तपाईँको लागि म यो गर्छु त्यो गर्छु भन्ने छन्, तपाईँ चाहिँ अहिलेसम्म कसैको लागि मरिहत्ते गर्नुभयो कि भएन?
हजुर। म चाहिँ त्यो सस्पेन्स राख्ने हो कि त्यस्तो कोही छैन, म त्यस्तो मरिहत्ते गर्छु भन्ने चाहिँ कोही छैन, छैन।
आफूले भनेपछि अहिले सृजु अधिकारी एकदमै खाली हुनुहुन्छ, सिङ्गल हुनुहुन्छ
खाली रित्त खाली पनि छैन होइन, किन झुट बोल्ने हो र, कोही त होला नि माया गर्ने मान्छे मैले पनि, तर त्यस्तो म मरिहत्ते गर्छु है मायाको लागि भन्ने चाहिँ त्यस्तो चाहिँ छैन, छैन।
र त्यस्तो छैन होइन? र गायन क्षेत्रमा पनि तपाईँले भनिहाल्नुभयो सङ्गीतकारको रूपमा पनि उदाउन चाहन्छु भन्नुभयो होइन, यो गीत सङ्गीतमा लाग्नुभएको छ, गाउँदै पनि हुनुहुन्छ, एल्बमहरू अहिले जुन कलेक्सन एल्बम गीत सङ्गीतमा एकदम गाएर व्यस्त पनि हुनुहुन्छ होइन।
हजुर हजुर।
गायन क्षेत्रमा आउनुको लागि चाहिँ तपाईँले केले तान्यो?
मलाई गायन क्षेत्रमा आउन चाहिँ सबैभन्दा पहिला मलाई सानैदेखिको रुचि गायनमा थियो, मोडलिङमा भन्दा पनि। मोडलिङमा चाहिँ मलाई इन्भाइरोमेन्टले मलाई प्रभाव पार्यो।
मैले पहिला दुहुरीमा गाउँथेँ, स्टेज नाइट सो हो होइन, गाउँदै जाँदाखेरि पर्फर्मेन्स गर्दाखेरि हाउभाउ, फिजिकल स्ट्रक्चर मेरो सबै कुराहरू चाहिँ सुट गर्दाखेरि मलाई मोडलिङमा अफर गरियो। तर मेरो सानैदेखिको रुचि चाहिँ गायनमा रुचि सानैदेखि थियो। सानैदेखि गुनगुनाउँथेँ मैले गीतहरू, भाकाहरू एकदमै मनपर्थ्यो गीत, रेडियोहरू, एफएमहरू सुन्थेँ, सानैदेखि प्रभावित थिएँ म। आँखामा गाजल लगाउँदाखेरि, हो आँखामा गाजल लगाउँदाखेरि म एक्लै शर्माउँछु ऐनामा हेरी, मलाई आँखामा गाजल लगाएको सुहाउँछ कि सुहाउँदैन सङ्गिनी, मलाई आँखामा गाजल लगाएको सुहाउँछ कि सुहाउँदैन सङ्गिनी, मलाई तिजैमा छमछम नाचेको सुहाउँछ कि सुहाउँदैन सङ्गिनी। Thank you.
सुहाउँछ पक्कै पनि, यस्तो राम्रो देखिरहेको छ आँखामा गाजल लगाएको, तिजमा हामीले नाचेको पनि हेरेको र तिजको गीतहरू चाहिँ बेसी गाउनुहुन्छ। अहिलेसम्म सिर्जु अधिकारीलाई चिनाएको गीत चाहिँ कुन छ तपाईँलाई? यो गीतले चाहिँ क्लिक गराएर मार्केटमा सिर्जु अधिकारी चाहिँ मोडल होइन, मोडल साथसाथै गायक पनि राम्रो गाउँदो रहेछ भनेर चिनाएको गीत चाहिँ कुन छ?
हजुर, मलाई चिनाएको गीत चाहिँ मायामा हालो उजुरी भन्ने हो। कुलेन्द्र विश्वकर्मा दाजुको आवाज छ र यसमा करण नेपाली दाजुको शब्द सङ्गीत छ। यो गाउन चाहन्छु एक लाइन। हात राखेका गीतमा पहिले बयान दिन्छु र मैले, तिमीलाई मायामा, तिमीलाई मायामा मायामा हाले उजुरी, तिमीलाई मायामा मायामा हाले उजुरी, कि माया पाउँछौ कि मलाई गुमाउँछौ, कि माया पाउँछौ कि मलाई गुमाउँछौ, तिमीले हारे नि हो तिमीले हारे नि जिते नि हुन्छु मन्जुरी। Thank you.
Okay, र गीत सङ्गीत छँदैछ होइन, अहिलेसम्म तपाईँले कतिवटा गीत गाइसक्नुभयो?
टोटल चाहिँ मैले एक दर्जन जति गाएँ होला गीत चाहिँ।
गीत गाइसक्नु।
हजुर,
आफूले गाएको मध्ये एकदमै मन परेको गीत तपाईँलाई?
मलाई मनपर्ने गीत यो गीत चाहिँ मेरो आफ्नै सङ्गीत हो र सागर भण्डारीज्यूको शब्द हो, मेरो सङ्गीत मेरो आवाजमा रहेको गीत गाउन चाहन्छु, एउटा आधुनिक गीत हो। चोखो माया गर्दा पनि धोका खानु पर्दो रहेछ, चोखो माया गर्दा पनि धोका खानु पर्दो रहेछ, बिछोडको वियोगमा जिउने रहर मर्दो रहेछ, चोखो माया गर्दा पनि। Thank you.
आधुनिक पनि मिठो गाउनुहुन्छ, लोक प्याटर्नको गीतहरू पनि एकदमै मजाले गाउनुहुन्छ होइन? सिर्जुलाई मनपर्ने यस्तै गीत छ कि अलिकति रक पप गीतहरू पनि मनपर्छ?
मेरो मनकै विचार बुझ्नुभयो हजुरले। मलाई रक गीत पनि एकदमै मनपर्छ, पप गीतहरू, रक गीतहरू एकदमै मनपर्छ र एउटा आइटम सङ जस्तो मैले आफै सङ्गीत गरेको गीत छ कि एउटा, यो चाहिँ शिवप्रसाद सुवेदीज्यूको शब्द हो र मेरो सङ्गीत हो, मैले गाएकी छु।
भनिहाल्नुभयो, अब सुनिहाल्नुपर्छ, हामीले गीत सुनेको सुनेछौँ होइन?
ओके, यो चाहिँ अलिकति आइटम सङ टाइपको छ। सङ्गीत मेरै हो भने नि मैले, शिवप्रसादज्यूको शब्द हो, गाउन चाहन्छु। ओके। मेरो मखमली जोबन त्यसै जाने भोखेर अब यसलाई त हलाउने कोही भएन, मेरो मखमली जोबन त्यसै जाने भोखेर अब यसलाई त हलाउने कोही भएन, आगो होइन नि हैया बाबा पोल्यो नि केले मलाई, यसलाई सेलाउने कोही भएन, मेरो मखमली हो। Thank you.
Okay, र मै एकदमै यहाँ सकमा छु, होइन, म्युजिक या फिल्म इन्डस्ट्रीको कुरा भन्दा पनि म्युजिकमा चाहिँ एउटा लोक दोहोरी गाउने हुनुहुन्छ, उहाँहरूको एउटा आफ्नै रजाइ छ भनौँ, एउटा आफ्नै प्याटर्न छ, पप गाउने आफ्नै प्याटर्न छ होइन, आधुनिक एउटा आफ्नै छ, सबैको क्रेज आफ्नो आफ्नै छ।
हजुर।
हजुरले तिनटै अँगाल्नु भएको छ होइन, कतिको रिस्क, चुनौती कस्तो छ?
एकदमै चुनौती त हुन्छ नै होइन, किनभने धेरै मैले बाटोहरूलाई अँगालेको छु र त्यही भएर मैले मोडलिङलाई अलिक कम गर्न खोजेँ। अब ह्याम्पर त पर्छ नै, एउटा विषय छ होइन, एकातिर बाटो छ एकातिर लागेपछि गाह्रो त हुन्छ नै। त्यही भएर मेरो चाहिँ सङ्गीतमा बढी रुचि भएको हुनाले एकले अर्कालाई सपोर्ट पनि गर्छ, इफेक्ट पनि गर्छ, उत्तिकै छ, सपोर्ट पनि गरिरहेको हुन्छ।
सपोर्ट त गरिरहन्छ तपाईँको आफ्नै गीतमा, तपाईँले आफै मोडलिङ भन्दा पनि जुन एउटा तपाईँले फिल्ड रोज्नु भएको छ त्यो भनौँ या पर्टिकुलर एउटा प्याटर्न हुन्छ होइन, लोक दोहोरी गाउनेको एउटा आफ्नै तरहको गीतहरू भइरहेको हुन्छ, एउटा क्रेज छ, त्यो क्रेज छ होइन।
हजुर। हुन्छ, छ।
त्यसै गरी पप गीत, आधुनिक रक, थुप्रै म्युजिकको एउटा छ नि, यो महात छ एउटा यो साङ्गीतिक पार्टमा छ, त्यसमा आफ्नो आफ्नो एउटा गीतहरू गाइराख्नुहुन्छ। हजुरले तिनटै गीत गाउनुभएको छ, एउटा पपलाई पनि अँगाल्दै हुनुहुन्छ, साथसाथै आधुनिकलाई अँगाल्दै हुनुहुन्छ, दोहोरी, लोक दोहोरी टाइपको एउटा गीत पनि त्यो प्याटर्नलाई पनि तपाईँले गर्दै हुनुहुन्छ। आफूलाई यो मध्ये सबैभन्दा गाउन चाहिँ रमाइलो लाग्ने चाहिँ कुन प्याटर्नको गीत चाहिँ रमाइलो लाग्छ तपाईँलाई?
मलाई गाउन मन चाहिँ यस्तै आइटम सङहरू, पपहरू मनपर्छ र आधुनिक, अनि लास्टमा दोहोरी मनपर्ने चाहिँ सबै मनपर्छ।
मनपर्छ?
मनपर्ने चाहिँ
तपाईँको लागि सङ्गीत के हो?
मेरो विचारमा सङ्गीत सुर ताललाई सबैको सङ्गम हो एउटा। र मेरो विचारमा भन्नुपर्दा चाहिँ अन्तर आत्मादेखि तरङ्गित विचार भाव जुन किसिमको फिलिङ्स हुन्छ नि, त्यसलाई हामीले कुनै शब्दमा व्यक्त गर्ने हो के चिज हो, त्यसलाई चाहिँ हामीले लयात्मक ढङ्गबाट हामीले ढाल्छौँ, त्यो चाहिँ सङ्गीत हो।
त्यो सङ्गीत हो। तपाईँको जीवनमा सङ्गीतको के छ खेल?
मेरो जीवनमा सङ्गीत त मेरो जीवनै हो, मेरो लाइफ हो, मेरो बाँच्ने आधार हो। सङ्गीत बिना होल वर्ल्ड नै अधुरो हुन्छ भनेपछि म त झन् सङ्गीत विषय रोजेको मान्छे, यसलाई नै आधार बनाएर बाँच्ने मान्छे, सङ्गीत मेरो साथी हो।
गीत सुन्नुहुन्छ तपाईँ?
सुन्छु,
कस्तो कस्तो खालको गीतहरू चाहिँ सुन्नुहुन्छ?
सबै टाइपको सुन्छु गीत, मेरो लागि सबै गीत बराबर हो।
कुन मुडमा चाहिँ यो मुडमा म यो खालको गीत सुन्छु, यो बेला चाहिँ म यस्तो खालको गीत सुन्छु भन्ने
हुन्छ, त्यो हुन्छ, मुड अनुसार, समय अनुसार, सिचुएसन अनुसार हुन्छ। अब एकदमै रोमान्टिक मुडमा त्यस्तै किसिमको गीतहरू गाइरहेको हुन्छ होइन, एकदमै आफू सिरियस भएको बेलामा सेन्टिमेन्टल सङ सुनिन्छ। मैले प्रायः सबै टाइपको गीत सुन्छु, मलाई सिरियस गीतहरू पनि मनपर्छ,
सिरिज गीतहरू पनि सुन्नुहुन्छ?
एकदमै मनपर्छ मलाई।
गीत सुनेर त रुनुभएको छ कि छैन?
रुन्छु अफकोर्स, किन रुँदिनँ म भने नि मैले फिलिङ्स पोख्ने एउटा माध्यम हो भनेर मलाई एकदमै पीडा हुँदा म सेन्टिमेन्टल गीतहरू सुनेर त्यो भाव मैले त्यो पखाल्छु, मैले सबै पोख्छु, व्यक्त गर्छु मैले। र खुसी हुँदा पनि मेरो साथी नै सङ्गीत हो भने नि मैले, गीत सङ्गीत मेरो साथी हो कि मलाई कोही चाहिँदैन, त्यति प्यारो छ मेरो लागि।
गीत सङ्गीत भएपछि तर सिर्जु अधिकारी यो फिल्डमा लाग्नुभएको पनि 6-7 वर्ष भइसक्यो होइन।
हजुर,
यो मिडिया फिल्ड, यो ग्ल्यामरस फिल्डबाट तपाईँले इन्ट्री मार्नुभयो, गीत सङ्गीत त छँदैछ, तर यो फिल्डलाई मान्छेले हेर्दाखेरि नजर अलिकति फरक छ।
छँदैछ।
यो फिल्डमा लाग्ने डिफ्रेन्ट डिफ्रेन्ट नजरले हेरिन्छ, राम्रो नराम्रो त छँदैछ।
हजुर
एउटा झन् महिला भइसकेपछि, एउटा केटी भइसकेपछि स्पेसली यो फिल्डमा आउन यति गाह्रो हुन्छ होइन, मान्छेको नजरै अलिकति चेन्ज भइरहन्छ। तपाईँलाई कतिको सजिलो थियो या गाह्रो थियो यो फिल्डमा आउनको लागि, यो फिल्डमा रुच्नको लागि, यो फिल्डमा हराउनको लागि हुन्छ नि, कतिको गाह्रो कठिनाइ कस्तो थियो?
हजुर हजुर। एकदमै कस्तो भने यो फिल्ड ग्ल्यामरस फिल्ड हो, किनभने सो बिजनेस मान्छेले हेरेर इन्टरटेनमेन्ट लिने कुरा पनि हो होइन। मान्छेलाई आँखाको रमाइलो मान्छेले हेर्न खोज्छ, सबै श्रोताहरूलाई, सबै अडियन्सहरूलाई छ नि राम्रो हेर्न मनपर्छ, उहाँहरूले हेर्नुहुन्छ, त्यो चिजबाट इन्जोय लिइरहनु भएको हुन्छ, फाइदा उठाउनुहुन्छ, मन पराउनुहुन्छ। तर त्यही चिजलाई नराम्रो भन्नु भनेको गलत हो क्या। त्यो अब एटिच्युडमा भर पर्छ क्या सबै कुरा, किनभने हामीलाई पोजिटिभ हुन जरुरी छ अहिलेको फिल्डमा आएर झन्। अब नारीलाई गाह्रो हुन्छ भन्नुभयो, यो राम्रो क्वेसन होइन, गाह्रो हुन्छ, अभियसली गाह्रो हुन्छ, किनभने केटी र केटामा हाम्रो यो सोसाइटीमा केटी र केटामा अलिकति भिन्नता त छ नै होइन। तर गाह्रो, एकदमै गाह्रो हुन्छ एडजस्ट हुनको लागि। र सुरुवातको दिनहरूमा आफूमा भर पर्ने कुरा पनि हो। एउटा चाहिँ नबुझी नजानी अरूको लय लयमा लागेर जो लाग्नुहुन्छ, जो हावाको भरमा माथि माथि तैरिनुहुन्छ नि, जो छिट्टै प्रगति गर्न खोज्नुहुन्छ, त्यहाँको लागि एकदमै चुनौती हो, एकदमै गाह्रो हो कि यो। किनभने आफैमा क्यापेबिलिटी, आफैमा आफू क्यापेबल छ भने, मान्छे आफूमा ट्यालेन्ट छ भने चाहिँ आफूमा त्यो दक्ष भइसकेपछि चाहिँ कसैसँग झुक्नु पर्दैन र झुक्न पर्दैन र झुकेको राम्रो पनि होइन भन्न चाहन्छु म, होइन। यो ग्ल्यामर्स फिल्डलाई समाजले, अडियन्सहरूले हेर्ने नजर एकदमै गलत छ। किनभने हाम्रो नेपाली सोसाइटी नै त्यस्तै हो भनौँ एउटा कुरा त, होइन। सोसाइटीले पनि भर पर्छ यसमा। र समाजमा विभिन्न कुराहरू गर्नुहुन्छ, कलाकारहरूको बारेमा नराम्रो भन्नुहुन्छ, गलत देख्नुहुन्छ। किनभने एकोहोरो हिसाबमा हुँदैन, कलाकारले मात्रै नराम्रो, कलाकारहरू मात्रै नराम्रो हुन्छ भन्ने कुरा हुँदैन। किनभने नराम्रो जुन तरिकाले लिइन्छ नि ग्ल्यामर्स फिल्डलाई, त्यो विभिन्न ठाउँहरूमा पनि हुनसक्छ। किन ब्याङ्किङ सेक्टरमा हुनसक्छ, स्टुडेन्ट सेक्टरमा हुनसक्छ, नर्सिङ सेक्टरमा हुनसक्छ, हरेक ठाउँमा हुनसक्छ। राम्रो नराम्रो चिज भन्ने कुरा जहाँ पनि हुनसक्छ। त्यही भएर हरेक ठाउँमा राम्रो नराम्रो चिज हुनसक्छ, होइन, सोचाइमा भर पर्छ,
मान्छेको सोचाइमा भर पर्छ, यो सोसाइटीले के सोचिरहेछ र सोचाइमा भर पर्छ।
सोचाइमा भर पर्ने कुरा हो। हजुर
र जुन अहिले हाम्रो यो छ सोसाइटी भनौँ, हाम्रो समाज जति माथि उठ्नुपर्ने हो त्यतिसम्म अहिलेसम्म पनि हाम्रो उठ्न सकेको अवस्था छैन, किनकि हाम्रो त्यही समाज छ, त्यो समाजमा यस्ता ग्ल्यामरस कुराहरू भनौँ पचिसकेको अझ पनि छैन, जति पच्नुपर्ने हो पचिसकेको पनि छ।
हजुर, छैन,
र त्यसलाई चाहिँ एज अ कलाकार तपाईँ होइन, एउटा कलाकार हुनुहुन्छ, अभिनय गर्नुहुन्छ, मोडलिङ हुनुहुन्छ, के छ योगदान यसलाई अब चेन्ज गर्नको लागि तपाईँको विचारमा चाहिँ के छ?
हजुर, चेन्ज गर्ने अभियान सुरु गर्नुपर्छ हामी सबैले। मबाट सुरु हुन्छ, सुरु गर्नुपर्छ त्यो कुरालाई। किनभने हामी कलाकारहरूले पनि त्यस्तो किसिमको सन्देशमूलक, सूचनामूलक, त्यस्तो किसिमको पोजिटिभ मेसेजहरू छोड्नको लागि विभिन्न एक्टिभिटिजहरू हामीले गर्नुपऱ्यो, होइन। त्यसलाई प्रायोरिटी दिन पऱ्यो, त्यसलाई फोकस गर्नु पऱ्यो, तब त त्यस्तो कुराहरू निर्मूल हुन्छ नि, इम्प्रुभ हुन्छ। त्यही भएर कलाकारबाटै सुरु गर्नुपर्छ, हामीले सबै लाग्नुपर्छ।
र छँदैछ यो गीत कुराहरू अहिले गर्नु होइन। र सृजजीको गीत सङ्गीत गाउनुहुन्छ, सङ्गीत पनि दिनुहुन्छ भन्नुभयो, मोडलिङ पनि गर्नुहुन्छ, यो बाहेक आफूमा भएको कला जुन तपाईँलाई थाहा छ अरूलाई थाहा छैन, खोल्नु पर्यो।
आफूमा भएको कला चाहिँ म निबन्धहरू लेख्छु, कविताहरू निबन्धहरू लेख्छु, अरूलाई थाहा छैन यो कुरा।
लेख्नुहुन्छ, कविताहरू लेख्नुहुन्छ, लिरिक्स आफ्नै शब्दमा लेख्नु भएको छ, गीत गाइसक्नु भयो आफ्नै शब्द, ल सुनिदिउँ न त आज।
हजुर हजुर, निबन्धहरू आफै पनि लेख्छु म। हजुर, आफ्नो शब्दमा छ मेरो एउटा गीत। यो गीत चाहिँ आधुनिक गीत हो, मेरै शब्द सङ्गीत गाउन चाहन्छु। कहीँ मिलन कहीँ बिछोड, यस्तै रहेछ जिन्दगानी। कहीँ मिलन कहीँ बिछोड, यस्तै रहेछ जिन्दगानी। भाग्य कहाँ मिल्दो रहेछ सबैलाई छानी छानी। भाग्य कहाँ मिल्दो रहेछ सबैलाई छानी छानी। कहीँ मिलन कहीँ बिछोड हो। Thank you.
यो हजुर आफ्नै शब्द र सङ्गीतमा।
हजुर, आफ्नै शब्द सङ्गीत हो।
र हामी अन्त्यतिर पनि आइसकेका छौँ होइन। र सृजजीलाई चाहिँ गायनबाट सन्तुष्ट मिल्छ या अभिनयबाट?
हजुर, यो दुइटै मेरो लागि बराबर हो। यो एकदमै अन्तर सम्बन्धित विषय हो। गाउँछु मनबाट, व्यक्त गर्छु एक्टिङबाट, किनभने एकदमै नङ र मासुको सम्बन्ध भएको हुनाले मलाई दुइटै प्यारो लाग्छ।
दुइटै पाइरहेको छ। भविष्यमा सृजजीलाई कहाँ देख्न सकिन्छ हामीले
मलाई म्युजिकल फिल्डमा नै, हजुर, म्युजिकै फिल्डमा सायद माइट बी, अब भोलिको दिनमा के हुन्छ थाहा छैन, तर मेरो सङ्गीतमै छ।
होइन? म्युजिक फिल्डमै रमाइरहेको देख्न सक्छौँ। र अन्त्यतिर आइसकेका छौँ, हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ, अन्त्यमा के मेसेज छ?
अन्तमा दर्शकहरूलाई medianp.com online जतिले पनि लगन गर्नुहुन्छ, जतिले पनि हेर्नुहुन्छ मेरो इन्टरभ्यू, सबैलाई thank you भन्न चाहन्छु, सबैलाई नमस्कार गर्न चाहन्छु। म श्रीजु अधिकारीको तर्फबाट र गीत सङ्गीत अभिनय कलाकारिता क्षेत्रका कलाकारहरूलाई माया गरिदिनु होला, मलाई माया गरिदिनु होला। र सल्लाह सुझावहरू के के छन् हजुरहरूले राम्रो तरिकाले हामीहरूलाई भन्दा हुन्छ, किनभने हामीले हाम्रो गल्तीहरू सुधार गर्नेछौँ। र सङ्गीत फिल्डलाई, यो ग्ल्यामर्स फिल्डलाई नेगेटिभ तरिकाले नहेरिदिनु होला, किनभने पोजिटिभ थिङ्किङ भनेको सबैभन्दा राम्रो कुरा हो। हामीलाई पनि राम्रो हुन्छ, सबैलाई राम्रो हुन्छ। त्यही भएर सबैको सल्लाह सुझाव माया साथ सधैँभरि चाहन्छु।
र thank you so much आइदिनु भयो तपाईँलाई, तपाईँको टाइमलाई। र बाँकी दिनमा चाहिँ, बाँकी भविष्यमा चाहिँ अझ सिर्जुजीलाई चाहिँ यही म्युजिकल फिल्डमै हामीले रमाइला देख्न पाऊँ। तपाईँको यो अभिनय यात्रा पनि अझ अगाडि बढोस्। र thank you so much.
हजुर, thank you Varshaji, हजुरलाई पनि। र media np.com मलाई जुन आज इन्भाइट गर्नुभयो, मनका मेरो विचारहरू मेरा भावहरू व्यक्त गर्ने एउटा मौका दिनुभयो, त्यसको लागि पनि thank you भन्न चाहन्छु। टेक्निकल सपोर्ट गर्ने साथीहरूलाई पनि thank you भन्न चाहन्छु। Thank you so much.
Thank you so much. हस् दर्शकवृन्द, आज हाम्रो साथमा हुनुहुन्थ्यो गायिका, नायिका र मोडल हुनुहुन्थ्यो सिर्जु अधिकारी चाहिँ। हामीले उहाँसँग कुराकानी गरिसकेका छौँ। आजको लागि आजको यो बसाइबाट म वर्षा बस्नेतले पनि बिदा माग्ने बेला भइसकेको छ। हेरिदिनु भयो मिडिया एनपी अनलाइन टिभी, त्यसको लागि thank you so much. र पक्कै पनि मैले अलवेज भने जस्तै गरी लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, केही सल्लाह सुझाव गुनासाहरू केही छन् भने चाहिँ तपाईँले त्यहाँ कमेन्ट बक्समा गएर चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ र त्यहाँ साइडमा सेयर बटन पनि रहेको छ, सेयर गर्नुहोला, सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you so much for watching. तपाईँको दिन शुभ रहोस्। नमस्कार।
Media NPTV.
Get ready for a lot of fun and excitement.